आया my God, आया मेरो घरबाट चाहिँ म निस्केको यहाँबाट 45 मिनट भइसक्यो। यो चाहिँ कागे ग्राम पञ्चायत अन्डर 38 नम्बर समष्टि पर्छ। यसरी सामान यो ब्याग छ, यहाँभित्र सब्जीहरू चाहिँ अझै माथि गाडी भएकोसम्म पुर्याउनुको लागि चाहिँ हिँडेको, कारण भोलि नानीहरू लिएर हिँड्नुपर्छ। नानी ट्विन्स छ, आज नानीहरू 18 महिना पुगेर 19 महिना लाग्दैछ। ट्विन्स नानीले गर्दाखेरि बोक्नु धेरै बोकेर हिँड्न साह्रो पर्छ। त्यति मात्र होइन, अझै भाइको नानी पनि मसँग छ। रोडको असुविधा हुनुको कारणले गर्दा चाहिँ यसरी आज नै। र यहाँ डोकोमा चाहिँ सब्जी र नानीहरूको लुगा छ। नानीहरूको लुगा चाहिँ भोलि लाउने मात्रै राखेर चाहिँ अरू चाहिँ सबै नै प्याक गरेर अझै माथि गाडी भएकोसम्म पुर्याइराख्यो भने भोलि सुविधा हुन्छ भनेर बोकेर हिँडेको। बाटो देख्न सक्नुहुन्छ, यस्तो ओह्रालो छ, जाँदाखेरि बिरालो पखेरो अप्ठ्यारो भने उकालो। अब जानुपर्ने चाहिँ म यो बाटो हो, यहाँबाट सट्टै अझै उकालो छ। पुग्नुको लागि मोरलेस अझै म जतिको छिटो हिँड्नेलाई लाग्छ अझै 40-45 मिनट त। यत्रो भयो, बाउआमा पाखो भइसक्यो, उहाँहरूले त गाडी घोडा केही देख्नु पाएन। अब हाम्रो पालिमा कुछ हुन्छ होला। भोट लाउनुको लागि चाहिँ खास यत्रो दुःख उठाएको, वास्तविकमा भोट नदिए पनि हुने हो, तर आफ्नो संवैधानिक हकलाई निभाउँदै प्लस भएन ताकि अब कुछ हुन्छ कि भन्ने आशा लिएर चाहिँ भोट दिन आएँ। कुछ हुन्छ होला, जिन्दगी यतिकै त बित्दैन होला, जस्तै छ जिन्दगी। जय गोर्खा भन्यो, यी भारी टन्न बोक्यो हिँड्यो। गाडी घोडा आफ्नै भए पनि यस्तो हुन्छ, गाडीसम्म पुऱ्याउनुको लागि यत्रो समय लाग्छ, एकदमै कष्ट गाह्रो छ यार। सो मेनली हाम्रो नेताहरूको चाहिँ दया दृष्टि परोस्। यो रिमोट एरिया छ लोवर रिसप, यस जग्गामा पनि आशा छ योपालि कुछ हुन्छ भन्ने। पसिना पनि निकै यस्तो छ है, ढाँटेको नि यो मैले पानी हालेको नि एकदम यो अहिले भारी बोकेर निस्केको।